जनता समाजवादी पार्टीका अध्यक्ष आदरणीय उपेन्द्र यादवजी, जनमत पार्टीका राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतजी, आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष माननीय प्रभु शाहजी, जनता प्रगतिशील पार्टीका अध्यक्ष माननीय सन्तोष परियारजी, नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष माननीय मोहम्मद रिजवान अन्सारीजी, खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष माननीय रामकुमार राईजी, नेपाल जनमुक्ति पार्टीका प्रतिनिधि वीरेन्द्र पालुङवाज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम पूर्व मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू र यो देशको अग्रगामी निकासका निम्ति यस देशमा न्याय, समता, सद्भाव, सामाजिक भाइचारा स्थापनाका निम्ति र अहिले व्याप्त सङ्कटबाट देशलाई मुक्तिको बाटोमा अग्रसर गराउनका निम्ति आयोजित यस अग्रगामी मोर्चाको घोषणा सभामा उपस्थित भएका तमाम हाम्रा बुद्धिजीवी, पत्रकार मित्रहरू, विभिन्न पार्टीका नेता तथा कार्यकर्ताजीहरूमा म हरिनन्दन अम्बेडकर अग्रगामी मोर्चाको तर्फबाट र बहुजन एकता पार्टी नेपालको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय साथीहरू, आज हामी एउटा ऐतिहासिक मोडमा खडा भएका छौँ। एकातर्फ देशलाई पश्चगमनबाट बचाएर अग्रगमनतिर लैजाने हाम्रो अभिभारा हामीले आफ्नो काँधमा बोकेका छौँ। अर्कोतिर हाम्रो समाजमा व्याप्त जुन अहिलेको सङ्कट छ, त्यो अहिलेको सङ्कट के कति कारणले आउने गर्दछ, ती सङ्कटहरूलाई टारेर दीर्घकालसम्म देशलाई निकास दिने, दीर्घकालसम्म सामाजिक न्यायको बाटोलाई क्लियर गर्दै अगाडि बढ्ने ऐतिहासिक मोड छ। यसबाट पछाडि फर्केर कुनै पनि हालतमा अहिलेका यो मोर्चामा आबद्ध राजनीतिक दललाई पछाडि फर्केर जानुपर्ने छुट न नेपाली जनताले दिन्छ न हाम्रो आत्माले दिन्छ। कुनै पनि समस्याको समाधानका निम्ति महान दार्शनिक कार्ल मार्क्सले भन्नुभएको छ, यदि हामी समस्याको समाधान चाहन्छौँ भने त्यो समस्याको कारण के हो त्यसको जडसम्म पुग्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म जुन राजनीति देख्यौँ, भोग्यौँ, अनुभव गर्यौँ, त्यो राजनीति कहीँ न कहीँ समस्याको कारणलाई विश्लेषण नगरिकन के कति कारणले यस्ता अवस्थाहरू सिर्जना हुन्छन् र ती सिर्जना हुने अवस्था सिर्जना हुने कारक तत्त्व के छन् त्यसलाई विश्लेषण नगरिकन हामीले कहीँ न कहीँ त्यही एउटै बाटो जुन पहिलाका राजनीतिज्ञहरूले, पहिलाका सामन्ती सोचका व्यक्तिहरूले, पहिलाका सामाजिक न्याय नचाहने तत्त्वहरूले जुन देखाइदिएका छन् त्यसलाई थोरै बहुत सुधार गरेर मात्रै अगाडि जाने प्रयास गर्यो। त्यसको फलस्वरूप अहिलेको जस्तो अवस्था आएको छ। हाम्रो देश र यो मधेस पूर्णतः एक किसिमको सम्भ्रान्तवादी सोचबाट ग्रसित छ। हाम्रो देशमा जति पनि शासक वर्गहरू छन्, जति पनि अहिलेसम्म सत्ता सम्हालेका छन्, ती सबमा एक किसिमको जातीय अहंकारले भरिएको व्यवस्था, जातीय अहंकार थियो। त्यसको फलस्वरूप जनताले गणतन्त्रको प्राप्ति पश्चात, धर्मनिरपेक्षताको प्राप्ति पश्चात, जनताले समावेशी प्रतिनिधित्वको पश्चात पनि जुन एउटा डेलिभरी पाउनु पर्ने थियो त्यो कहीँ न कतै हामीले दिन सकेका छैनौँ। र जनताले अपेक्षा गरेका, जनताले कोसँग अपेक्षा राख्छन्? जनताले जुन पार्टी, जुन दल, जुन क्रान्तिकारी शक्तिको साथमा मिलेर सङ्घर्ष गर्छन् र सङ्घर्षपछि जुन प्राप्त हुने हुन्छ त्यो फ्रुट्स सबभन्दा बढी अपेक्षा त्यही पार्टी र त्यही दलसँग गर्छन् जुन पार्टीसँग धेरै आशा र अपेक्षा हुन्छ, जुन पार्टीसँग मिलेर सङ्घर्ष गरेको हुन्छ। नेपालमा जनयुद्ध भयो, मधेस जनक्रान्ति भयो, नेपालमा दलित, जनजाति, आदिवासी, पिछडा वर्ग, अति पिछडा वर्ग, मुस्लिम समुदाय, विभिन्न धार्मिक अल्पसंख्यकहरूले नेपालको लोकतन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान दिए, महत्त्वपूर्ण भूमिका निर्वाह गरे र त्यसको फलस्वरूप हजारौं हजारको बलिदानीको फलस्वरूप, मधेस जनक्रान्तिको फलस्वरूप नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। सबै धर्मलाई समान गर्दै धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरियो, छुवाछुत मुक्त राष्ट्रको घोषणा गरियो, यो देशमा समानुपातिक समावेशी सिद्धान्तको बीजारोपण गरियो। तर त्यो गरिसक्दा पनि त्यसबाट आउने प्रतिफल केही जात, केही सङ्घ, केही क्षेत्र, त्यसमा मात्रै सीमित रहन गयो र त्यही अहंकारले गर्दाखेरि आजको यो अवस्था हामीले सिर्जना भएको देखिरहेका छौँ। अहिले जुन सरकार बनेको छ, यो सरकारले कालो चस्मा हटाउने निर्णय त गर्छ, यो सरकारले कारबाट कालो सिसा हटाउने निर्णय त गर्छ। म यहीँबाट यो घोषणा सभाबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो कालो चस्मा र कालो सिसा फेर्दैमा देशको अवस्था फेरिनेवाला छैन। तपाईहरू नयाँ बनेर आउनु भएको छ, यदि नयाँ हुनुहुन्छ भने कालो मन पनि फेर्नुहोस् र जनताको सेवा गर्न तत्पर हुनुहोस्। कतिले भनेका छन् अहिलेको सरकार बलियो भएर आएको छ, त्यसै कारणले यो मोर्चा बनेको छ, पद प्राप्तिका निम्ति मोर्चा बनेको छ। हामीहरू मात्र यो पद प्राप्तिका लागि यो गठबन्धन गरेको होइन। एनिलेसन अफ कास्टको सिद्धान्तमा टिकेर जात व्यवस्थाको समूल नष्ट गरेर एउटा समतामूलक समाज निर्माण गरेर, जुन यो देशको पनि समस्या हो र समाजको पनि समस्या हो। आज मधेस र देशको विभिन्न गाउँ र ठाउँहरूमा हेर्नुहुन्छ भने एउटा जाति अर्को जातिसँग यस्तो गरी बस्छन् कि दुश्मन सेना एक आपसमा कति बेला लडाइँ गर्न जान्छन्, त्यो त्यसको कुनै ठेकान छैन, त्यस्तो अवस्थामा बसिरहेको छ। जिम्मेवार नागरिकहरू, जिम्मेवार राजनीतिक दल र यो देशलाई हाँक्ने तमाम बुद्धिजीवी नेताहरू हुनुहुन्छ यहाँ। अबको हाम्रो निकास भनेको एनिलेसन अफ कास्टको थ्योरीलाई अवलम्बन गर्दै, जुन हाम्रो मोर्चाको अवधारणामा पनि समावेश छ, र त्यसलाई अवलम्बन गर्दै हामीले समतामूलक समाजको निर्माणका निम्ति अगाडि बढ्नुपर्ने समय छ। एकअर्काको सहअस्तित्वलाई स्वीकार्नुपर्नेछ। हत्या, हिंसा र बलात्कारका चपेटामा परेका दलितको लागि पनि यो मोर्चाले आवाज उठाउँछन्। सुकमवासीहरू जो नयाँका चक्करमा फसेर मत दिए, तर मत पाइसकेपछि बनेको सरकारले सबभन्दा पहिले कसैमाथि आक्रमण गरेको छ भने त्यो यो देशको भूमिहीन र सुकमवासी हो, जसलाई उठीवास लगाइदियो। म आग्रह गर्न चाहन्छु आदरणीय यसमा सहभागी साथीहरू, अब हामी यो मोर्चामा बसेर यो देशको आमूलचुल परिवर्तन गर्नका निम्ति, सामाजिक न्याय स्थापना गर्नका निम्ति, जातीय भेदभाव अन्त्य गर्नका निम्ति र आउने समयमा सबैको अस्तित्वलाई स्वीकार गर्दै, समान गर्दै हामीले देश र प्रदेशमा जनताको समृद्धि, आर्थिक उन्नति र सामाजिक न्याय, आरक्षण लगायतका जुन मुद्दाहरू छन् ती मुद्दाहरू प्राप्त नहुन्जेलसम्म जनताले वास्तवमा यो गणतन्त्रको आभास नगरुन्जेलसम्म एकजना पनि अन्यायमा पर्यो भने त्यहाँ गणतन्त्रको कुनै अर्थ हुँदैन। त्यसैले म यसप्रति प्रतिबद्ध छु, हाम्रो पार्टी प्रतिबद्ध छ र हामी अग्रज हाम्रो राष्ट्रिय नेताज्यूहरूको साथ सहयोग, उहाँहरूको मार्गदर्शनमा हिँडेर यो देशलाई अग्रगामी दिशातिर लैजानका लागि प्रतिबद्धता व्यक्त गर्दै यस अग्रगामी घोषणाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।